निलगाई पाल्ने गुरुङ दाईको यो सफलताको कथा लाखौँले हेर्दै हुन्छ होइन?
हजुर।
मेरो लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा। दर्शकबिन, झापामा निलगाई पालेर बसिरहेका गुरुङ दाईको सफलताको कथा हामीले झापाबाट ल्याएर आएका छौँ। दर्शकबिन, हामीसँगै रहनुहोला। यो आँट साहस चाहिँ गरेको गरे हुन्छ। निलगाईको बच्चा पनि जन्माउनु पर्यो हो बिरु सर, त्यहाँनिर चाहिँ त्यो उत्पादन गराइदिनु पर्यो भनेर भनिरहेछन् साथीहरूले। उत्पादन गराउन सकिएन नि दाई?
सकिएन होइन त्यो अब।
दाई, यो निलगाई चाहिँ कसरी पाल्दै हुन्छ तपाईँहरूले यहाँ?
यो निलगाई चाहिँ हामीले पहिला अब यो
सबैभन्दा पहिला हामी निलगाई पालेर बसिरहेका गुरुङ दाईको परिचय गर्छौँ र त्यस पश्चात हामी कार्यक्रम सुरु गर्छौँ। दाई नमस्ते, शुभ नाम?
नमस्ते। नमस्ते, मेरो नाम धनराज गुरुङ, घर चाहिँ मेरो कचनकल 2। म यो दुर्गाभिटा सामुदायिक वनको चाहिँ अध्यक्ष।
निलगाई पालिराख्ने सफल गुरुङ दाई हुनुहुन्छ।
हजुर।
आज हामी निलगाई पालेर बसिरहेका गुरुङ दाईको कथा तपाईँहरूमाझ हामी प्रस्तुत गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला।
सबै कुरो हामीले अब
भाग है, ठिक छ, निकै पर पो भरे लियरमा राखौँला ल, यहीँ अन्तर्वार्ता सकौँ न त।
ठिकै छ। यो अब हामीले यो निलगाई चाहिँ अब यो हामी दुर्गाभिटा सामुदायिक वनले पाल्ने हिसाबले चाहिँ होइन, तर अब सानै यो निलगाई चाहिँ तपाईँको यो पाठामारी यहाँदेखि पूर्व सिमाना मेची खोलामा चाहिँ सरले उहाँले पक्रिनुभएछ। त्यहाँबाट डिभिजन वन कार्यालयमा उहाँ खबर गर्नुभयो। त्यस पछाडि उहाँहरूले पक्रेर राति 12 बजी यहाँ ल्याइदिनु भयो। सानो थियो, पुरा लुते थियो। अनि होइन दुर्गाभिटा सामुदायिक वनले उहाँहरूले पाल्नुहुन्छ भनेर हामीले यो कोभिडको अगाडि नै हो ल्याएर पालेको थियौँ। एकदम लुते थियो त्यतिखेर, पुरा यो एकदम कमजोरी थियो। बलियो हुन्थ्यो भने त तपाईँको सक्थेन पक्रिनु नै, अब लुते थियो।
ए हे
अब अहिले पनि उसको हिसाबले नाङ्नु भने यो बार चट्टै नाङ्छ, तर अब हामीले यसरी यहीँ
म यता दाइलाई यतै फर्कायौँ हामीले सोझो।
अब अहिले चाहिँ अब हामीले पालिरहेको छौँ। र यो अब यो निलगाई हामीभन्दा बाहिर कहीँ जाँदैन अहिले, यो यहाँदेखिभन्दा बाहिर जाँदैन।
सबिन आउनु यहाँनिर।
अब घाँस बिहान 2 टाइम खान्छ, चोकर खान्छ। र यो यसको जोडी बाँध्नलाई धेरै कोसिस गऱ्यौँ हामीले, तर एउटा यो त्यसरी इन्डियादेखि भागेर आएको थियो, दिनभरि खेदायो खेदायो, लास्टमा बेलुका साथीहरूले यहाँ जिम्मा दियो। तर जिम्मा दियो मान्छेहरूले अब मान्छेमा चाहिँ के भइदियो भने सबसे कुरो मार्नु चाहिँ हुँदैन भन्छ, तर काँधमा चाहिँ डन्ठा बोकिराखेको हुन्छ।
ए
मार्नु हुँदैन भन्छ, तर त्यति चाहिँ छ होइन। अब भोलि माऱ्यो भने हामीलाई मुद्दा लाग्छ, मामला लाग्छ भन्ने कुरो पनि थाहा त छ, तर डन्ठा चाहिँ काँधमा बोकिरहेको हुन्छ। त्यसो गर्दा चाहिँ बेलुका यहाँ ल्याइदियो हामीलाई, तर 3 दिन बाँचेर मऱ्यो निलगाई।
त्यो निलगाई चाहिँ ओहो सानो थियो कि ठुलो थियो दाजु त्यति बेला त्यो निलगाई चाहिँ?
योभन्दा पछाडि त्यो पनि सानै थियो, यस्तो साह्रो बलियो थिएन, लुते नै थियो।
ए हे
त्यो अब सशस्त्र पुलिस सबै अब जनपद सबै लागेर चाहिँ पक्रेर ल्याइदिएको थियो। तर 3 दिन बाँच्यो, 3 दिन बाँचेपछि मऱ्यो।
मरिगयो।
अब त्योभन्दा अगाडि तपाईँको यो हामीले डिभिजन सशस्त्र
ओहो हो, बुवा यता ल्याउनु त, बुवा घाँस दिँदै दिँदै यता ल्याउनु पछाडिसम्म।
सबै लागेर भाले निलगाई यो केचनामा मकैबारीमा दिनभरि खेद्यौँ। खेद्दा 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 लास्टमा बिहानदेखि बेलुकासम्म खेद्दा लास्टमा गएर इन्डियातिर टपिदियो।
ए हे दाइ, इन्डियातिर गएपछि त हामीले खेदाउनु मिलेन नि, नेपालको भूमि चाहिँ मिल्यो दाजु।
त्यो मिलेन। नेपालभरि चाहिँ हामीले बोर्डरभरि अब डिभिजनको वन कर्मचारी, सशस्त्र, अब पुलिस प्रशासन सबै जनप्रतिनिधि सबै लागेर पक्रिनलाई अब हामीले भन्यौँ दुर्गाभिटामा हाम्रो एउटा पोथी जातिको छ, अब भाले लाने भनेर गऱ्यौँ, तर सकिएन पक्रिनु। त्यो के अरे उतै इन्डियातिर गयो।
इन्डियातिरै गयो। यो नेपालमा चाहिँ निलगाई हुँदो रहेछ कि रहेनछ दाजु?
नेपालतिर हुँदैछ यो, बेला बेला यहाँ आउँछ, यो गोरुहरू आउँछ यहाँ, निलगाई गोरुहरू आउँछ, बेला बेला आउँछ, तर त्यो पक्रिन सकिँदैन।
ए निलगाईको गोरुहरू।
यति छुच्चा हुन्छ, यति बड्किन्छ, यही पनि अब पुरै बड्किन्छ। अब यो हाम्रो यो मदन भाइसँग चाहिँ उसले रात दिन खुवाउँछ, उसँग चाहिँ झ्यामिन्छ। अब हामी पनि हुन त हामी कन्टिन्यू यहीँ हुन्छ, तर हामीसँग अलिक राम्रोसँग झ्यामिँदैन।
ए हे
त्यसले गर्दा बेला बेला त आउँछ यो निलगाईको गोरुहरू आउँछ, तर राति आउँछ, गइहाल्छ राति नै,
अनि निलगाईलाई मजाले पक्रिन सकिँदैन, राति आउँछ, राति चर्छ, यो चारकोसी झाडीमा तपाईँहरूको सामुदायिक वनमा चाहिँ चर्छ, त्यस पश्चात त्यो गइहाल्छ दाजु।
सकिँदैन, गइहाल्छ। बेला बेला देखिन्छ, अब साथीहरूले देख्छ होइन, तर पक्रिन सकिँदैन। तर अब यो एउटा यो निलगाई अब दुर्गाभिटा सामुदायिक वनमा अब यो गहनाकै रूपले छ। अब
कहाँ कहाँबाट आउँछन् दाइ यो निलगाई हेर्न मान्छेहरू कता कताबाट आउँछन्?
यो निलगाई हेर्नेहरू बहुत टाढा टाढादेखि आउँछ, इन्डिया तल यो किशनगञ्ज साइडकोदेखि आउँछ, बिहारको तल आउँछ, यता बङ्गाल साइडबाट नै आउँछ, यो खोरीबारी, बतासी, नक्सलबाट पनि आउँछ।
त्यति तलबाट पनि आउँछ।
यहाँ एकचोटि यो त्यहाँ नक्सलको खोरीबारीको त एउटा यहाँ कार्यक्रमै चलाएको थियो।
ए अँ।
उहाँहरू 3-4 जना आउनु है, इन्डियाबाट आएर यहाँ कार्यक्रम पनि चलाएको थियो।
ए इन्डियाबाटै आयो दाइ? के भन्नुभयो उहाँहरूले?
अनि अब यो यसको अलिकति हो, तर उनीहरूले चाहिँ अब यो वनस्पतिकै लागि आएको थियो, तर यसको पनि थोरै चाहिँ कुरा राखिदिएको थियो।
ए अँ। ए निलगाईको पनि राखो।
निलगाई पनि राखेको थियो।
अँ।
अब यो निलगाई भनेको यो एरियामा छैन। अब यो भए पनि अब कति कोष कतिको चाहिँ 4 कोष त उसले 1 घन्टा पार गरिहाल्छ, त्यति साह्रो दौडिन्छ, त्यति छिटो कुद्छ कि यो बड्का मार्छ नि त।
त्यति छिटै हिँड्छ दाइ? ओहो।
यो हामीले पहिला त्यहाँबाट ल्याउँदाखेरि पनि यहाँ ल्याउनु बहुत मुस्किलले यहाँ ल्याएको थियौँ हामीले।
अँ। ओहो हो हो हो।
त्यति साह्रो यसको त्यो खुर चाहिँ एकदम तिखो हुन्छ कि अलिकति काहीँ लाग्ने बित्तिकै स्यास्याक लाग्ने बित्तिकै चोट लागिहाल्छ, त्यति तिखो लाग्छ।
अँ अँ। भनेपछि मान्छेलाई चोट लाग्छ?
यसको खुर चाहिँ त्यति चार चोट लाग्छ कि
यसले लात्ताले हान्यो भने त चोट पार्दो रहेछ है दाइ? भन्छ पेटमा हान्यो भने आन्द्रा निकाल्ने निकालिदिन्छ।
निकाल्छ, एकदम तिखो हुन्छ यसको। अहिले पनि यसको खुरहरू बहुत तिखो हुन्छ।
ओहो।
अब यो संरक्षणको लागि गरिरहेको छौँ। अब हामीलाई के अरे यो निलगाई हेर्नलाई बहुत टाढा टाढाबाट आउँछ। अब यो यहाँ जलथल जङ्गलमा त तपाईँको यो छ नै छैन यहाँ, अब हामीले मात्रै पालेको छौँ, छैन छैन।
यहाँ जलथलको जङ्गलमा चार कोसे झाडीमा छैन, दुर्गाभिट्टा सामुदायिक वनमा पनि छैन।
यो अरू भित्र जङ्गलमा त छैन, यो कहीँ कहीँबाट आउँछ, बेला बेला आउँछ, तर कहाँ पुग्छ पुग्छ।
घाँस चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ त यसलाई?
घाँस चाहिँ अब बिहान हामीहरू धुले घाँस लाउँछौँ 2 बोरा, दिउँसो डाले घाँस हाल्छौँ, अनि चोकर दिनमा एक के अरे चोकर लाउँछौँ, खुवाउँछौँ, अनि नुन खुवाउँछौँ।
ए हजुर हजुर। ए अँ।
अब यसलाई अब व्यवस्थापनको लागि चाहिँ अब कन्टिन्यू हामी कार्य समिति पनि लागिरहन्छौँ, 2 जना मान्छे एनटिएम राख्छौँ। अब यो निलगाई अनि अब हरिणहरू 4-5 वटा छ।
तलब चाहिँ कति दिनुपर्छ उहाँहरूलाई?
तलब चाहिँ अब भाइहरूलाई 12,000 रुपियाँ दिएको छौँ।
त्यति दिँदा उहाँहरू मान्नुहुन्छ?
मान्नुहुन्छ दुईजनालाई।
निलगाई पनि पालियो, हरिण पनि पालियो, जरायो पनि पालियो होइन त?
जरा पनि पाल्यो। अब त्यसमा ड्युटी टोली आउँछ, ड्युटी टोलीलाई पनि ड्युटी पनि गराउनु पऱ्यो।
अँ। अँ।
अब बिहान 8 बजीदेखि बेलुका 5 बजीसम्म चाहिँ कन्टिन्यू सामुदायिक वनमै हुन्छ भाइहरू।
यो निलगाई पालिराख्दा नि दाइ यसले दुःख दिन्छ कि दिँदैन निलगाई पाल्दा
दुःख त केही दुःख छैन होइन।
अहिले?
अब उसलाई त अब यहाँ बस्छ, कहीँ जाँदैन, अब हेर्छ, तर खानापिना चाहिँ उसलाई एकदम दिनु पऱ्यो, पानी दिनु पऱ्यो।
पानी पनि दिनु पर्यो दाजु? पानी अनिवार्य दैनिक?
पानीको त्यहीँ छ।
अँ।
अब के अरे कहिले कहिले समस्या आउँछ, जस्तै मोटरहरू बिग्रियो भने, लाइन आइदिएन भने अब बाल्टीमा बोकेर भने दिनु पऱ्यो क्या, पानी खुवाउनु पऱ्यो, चोकर खुवाउनु पऱ्यो।
ए पानी चाहिँ खुवाउनै पर्यो।
अब एक दिन दुई दिन घाँसको अलिकति डिफेन्ड हुनु बित्तिकै फेरि दुब्लाइहाल्छ क्या यो चिजहरू।
ए यो निलगाईको नि दाजु, यो भाले पक्रेर ल्याउँदा त बच्चा पनि जन्माउन सकिन्थ्यो होला होइन?
सकिन्थ्यो। तर यो उहाँ बेतनामा थियो एउटा भाले, त्यहाँको भाले हामीहरूले भनेको त्यहाँको अध्यक्षजीसँग कुराकानी गरेको थियौँ हामीले, भन्थ्यो होइन अब तपाईँहरूले चाहिँ हामीलाई दिनुहोस् हामी लान्छौँ भन्ने कुरो थियो।
अँ। अँ, के भन्नुभयो उहाँहरूले?
पछाडि त्यतिकै त्यतिकै त्यो निलगाई पनि त्यहाँको गोरु अहिले मरेछ, मरेछ, अहिलेसम्म त्यस्तो कहीँ देखेको छैन।
ए त्यो भाले पनि मऱ्यो? ओहो।
अब यसको भाले ल्याउँदाखेरि त यो सन्तान हुन्थ्यो, तर अब अहिले भाले चाहिँ छैन।
यसले घाँस पानीमा के के खान्छ? यो जङ्गली घाँस पानी नै खान्छ कि अथवा के खान्छ यसले?
जङ्गली घाँस पानी खान्छ। अब हिउँदो लगाएपछि अब यो जय घाँस हामी छर्छौँ, 4 कट्टा 5 कट्टा त्यो हामीले यहाँ कसैको निचमा लिएर घाँस छर्छौँ।
ए हजुर हजुर।
अब कसै साथीहरूले कहिले फेरि दिनुहुन्छ, अनि 10 कट्टा 12 कट्टा त्यो घाँस छर्छौँ।
अँ अँ।
हिउँदोभरि चाहिँ त्यही घाँस खुवाउँछौँ। अब हिउँदोमा त खासै घाँस हुँदैन। अब बर्खा लगाएपछि त घाँस प्रशस्त हुन्छ, तर पनि डाले घाँसको लागि चाहिँ यो अब नजिक हुँदैन। अब रुखमा चढ्ने भाइहरू नै हुनुपऱ्यो, रुखमा चढ्ने भाइहरू भएन भने घाँस काट्नु अलिक गाह्रै हुन्छ।
ए जस्तो निलगाई पालिराख्दा त छिमेकी सामुदायिक वनका साथीहरू पनि आउनुहुन्छ होला हेर्नलाई?
हेर्न आउनुहुन्छ अब,
होइन गुरुङ दाई निलगाई पनि पाल्नु भएको छ, ओहो कसरी यो व्यवस्थापन गर्नुहुन्छ भनेर होइन?
होइन भन्नुहुन्छ,
भनेपछि उहाँहरू पनि हेर्न आउनुहुन्छ, नजिकैको छिमेकी देशका भारतका साथीहरू पनि आउनुहुन्छ।
होइन सबै आउनुहुन्छ। अब डिभिजनबाट पनि आउनुहुन्छ, तर अब सबै जग्गा अब आउनुहुन्छ हेर्नुहुन्छ, तर हामी दुर्गाभिट्टा सामुदायिक वनले नै हामीले यो मेजरमेन्ट चाहिँ हामी आफैले गरिरहेको छौँ।
यसलाई व्यवस्थापन गर्नको लागि दाजु व्यवस्थापनको पाटो हुन्छ नि, आर्थिक पाटोहरू स्थानीय सरकार, राज्यबाट, केन्द्र, प्रदेशबाट केही पनि तपाईँहरूले अहिलेसम्म ल्याउनु भएको छैन मागेर?
यो छैन सर, यो अब डिभिजनबाट पनि अब डिभिजनबाट चाहिँ सल्लाह सुझाव छ। अब भरतबाबु श्रेष्ठ डेफू तत्कालीन डेफू हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हामीले पूर्वपट्टि हामीले ठाउँ देखाएको थियौँ।
अँ।
यो ठाउँ अलिक सानो भइदियो क्या,
ए अँ। ए अँ, योभन्दा अलिक ठुलो ठाउँ भए राम्रो दाइ।
ठुलो यो पूर्व साइडमा चाहिँ भनेको छौँ।
ए यतातिर चाहिँ।
यो पूर्व साइड चाहिँ अलिक खाली ठाउँ छ बाटोदेखि पूर्व।
अँ हजुर हजुर।
अब त्यो व्यवस्थापनको लागि चाहिँ हामी लागिरहेको छौँ। पहिला पहिला कुकुरहरूले ऊ सुरक्षित छु तर भागिरहन्थ्यो यो तार जालीले त उनीहरूले चाहिँ अब कुकुरहरू बाहिर आक्रमण गर्नु खोज्ने,
ए हे। अँ अँ अँ।
तर उनीहरू चाहिँ भागिरहन्थ्यो। तर अब अहिले यो प्लेन सेट लगाइदिएपछि चाहिँ ढुक्क छ।
अहिले चाहिँ निलगाई पालिराख्नु भएको छ, तपाईँ एउटा सफल युवा पनि हुनु, युवादेखि अलिकति माथि पुग्नु होला है दाइ?
हजुर हजुर।
कति वर्षमा कति पुग्नुभयो दाजु?
वर्ष त 64 वर्ष पुग्यो नि, बुढो भइयो।
ए भनेपछि वृद्ध भत्ता खाने बेला भयो।
भयो भयो।
तर युवा युवा तरिका, जोस जागर तरिकाले चाहिँ पालिराख्नु भएको छ
हजुर, होइन जोस जाँगर त अहिले पनि छ। अब यही सामुदायिक वनमा बसेको नि अहिले 15 वर्ष भइसक्यो।
अहिलेसम्म।
हजुर।
साथीहरू छोडेको छैनन्।
साथीहरूलाई छोडेको छैन, अब उपभोक्ताले पनि छोड्नु मान्नुहुन्न।
गुरुङ दाइ बस्नुपर्छ, तपाईँ नै बस्नु, अध्यक्षमा किन निक्लिनु भन्छन् होला नि साथीहरू।
होइन त्यसै भनिरहेको छ। अब म आएको पहिला म चाहिँ अब कार्य समिति आएको थिएँ, त्यस पछाडि उपाध्यक्षमा भयो, उपाध्यक्ष हुँदा हुँदा अध्यक्ष भयो, अध्यक्ष हुँदा हुँदा अहिले 15 वर्ष 5 कार्यकाल भइसक्यो।
कति हुनुहुन्छ गुरुङ समुदाय चाहिँ यहाँ दुर्गाभिट्टामा?
अनि होइन अब यो क्षेत्रमा चाहिँ हामीहरू 3 दाजुभाइ मात्रै छौँ।
ए हे।
तर अब यता उँधो यता 3 नम्बर, यो चाहिँ म बसेको 2 नम्बर कचनकल 2 पर्छ र 3मा चाहिँ छ। अब जम्मै हामीहरू गुरुङहरूको सङ्ख्या 27-28 घर छौँ गुरुङहरू। तर यतापट्टि पूर्व यो पश्चिम साइड चाहिँ अविमुक्तेश्वर सामुदायिक वनमा चाहिँ उहाँहरू के अरे उपभोक्ता हुनुहुन्छ। हजुर।
यो चाहिँ यो निलगाई पालिराख्दाखेरि कहिले कहिले त यसो घरमा पुग्दा नि सम्झना आउँछ होला, ओहो निलगाई पनि पालिएछ, यसको व्यवस्थापन गर्नुपर्ने, ढिलो भइसक्यो, अफिस जानुपर्ने भन्ने कहिले कहिले सम्झना पनि लाग्छ होला दाइ।
ए होइन, सम्झना त दिनेपछि आउँछ, किनभने अब म घरमा पुग्दाखेरि यहाँ साथीहरूलाई लुते के अरे निलगाईलाई त घाँस छ कि छैन, घाँस चाहिँ काट है केटा, घाँस चाहिँ काट्नुपर्छ है, घाँस अनि चोकर छ कि छैन, नुन छ कि छैन।
सबिनजी उहाँलाई यो देखाइदिनु फ्री हो भने यता ल्याइदिनु।
त्यसो त मेरो अब 24 घन्टा यो वन्यजन्तुलाई चाहिँ मेरो एकदम ध्यान गइरहेको हुन्छ, मेरो पनि हुन्छ, मेरो हाम्रो सचिव हुनुहुन्छ, हाम्रो कार्य समिति पनि यसमा चाहिँ सबले ध्यान दिइरहेको छ।
तपाईँबाट।
अब सबले उपभोक्ताले साथ दिँदाखेरि नै यहाँसम्म पुग्यो, अब एक्लै त यो हुँदैन नै कुनै पनि। अनि त्यसले गर्दाखेरि अब यहाँ वर्षभरि अहिलेसम्म हामीले यो व्यवस्थापनको गर्नलाई सामुदायिक वनले नै हामीले गरिरहेका छौँ। अब यसलाई घाँस पानी चोकर नुन, कहिले कहिले अब बिमारीहरू हुन्छ, तर बिमारी हुँदाखेरि यस्तो दबाईहरू खासै नभेटिँदो छ।
ए
अनि अब कतिपयलाई चाहिँ के भन्छ भने यो अध्यक्षज्यू किन पाल्नुहुन्छ, छोडिदिनु भन्नुहुन्छ।
ए
अब छोड्दाखेरि पनि तपाईँको मान्छेपट्टि नै आउँछ।
दाइ एकताल निलगाई भएको हामी भिजिट गरौँ न दर्शकहरूले। बिरु सर निलगाई पनि देखाउन बोलिराख्नु भयो, तपाईँहरूको कुरा मात्रै सुन्नु भन्दैछ नि यहाँनिर। अलिकति परे जाउँ न, अलिकति बड्किने सम्मान है दाइ यो निलगाई चाहिँ।
हजुर हजुर,
अलि कुद्छ दाजु, हामी त्यहाँ छेउमा पुग्दा।
कुद्छ नि।
दाजु यो आँट साहस गुरुङ दाइले कसरी गर्नुभयो भनेर फेरि दोहोऱ्यायो मैले यो प्रश्न। निलगाई पाल्ने गुरुङ दाइको यो सफलताको कथा लाखौँले हेर्दै हुन्छ होइन, बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा।
हजुर हजुर,
यो आँट साहस चाहिँ गरेको गरे हुन्छ, निलगाईको बच्चा पनि जन्माउनु पर्यो हो बिरु सर, त्यहाँनिर चाहिँ त्यो उत्पादन गराइदिनु पर्यो भनेर भनिरहेछन् साथीहरूले। उत्पादन गराउन सकिएन नि दाइ?
सकेन होइन, त्यो अब देखिन्छ नि।
अँ परे जाउँ दाजु, परे जाउँ, जाउँ होला, अहिले खुट्टा पखालौँ न ल।
हुन्छ हुन्छ,
अब भाले पाइएन, भाले नपाएपछि त कामै लागेन होइन दाजु?
अब यसरी बड्किन्छ नि त,
ए हे ए ए ए हे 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 हे, यसलाई छेउमा लगेर, छेउमा हामी त जानै नहुने रहेछ है दाजु।
यसरी बड्किन्छ,
ए त्यो हाम फाल्न खोज्यो अब, यो
बड्किन्छ।
फाल्नु त फाल्दैन होला होइन?
हाम त फाल्दैन होला दाजु।
नजाउँ
नजाउँ नजाउँ।
ओहो हेर्नु त, यो भाग्न खोज्दैछ।
बाहिर जाने। हामी बरु अलि यता माथि आउँ।
ल दाजु अब सकौँ,
यहाँबाट तल हान्ने अलि फर्केर यता आएको गोरुहरू।
त्यहाँबाट तपाईँले सकौँ कि एउटा दाजु यहाँ हो नि त, यहाँबाट सकौँ। दाजु हामी कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अब यो निलगाई त अब हामीले यसको चाहिँ जोडी बाँध्नलाई धेरै कोसिस गऱ्यौँ, तर हामीले भाले प्रजातिको चाहिँ भेटिरहेको छैनौँ। अब भाले भेट्यो भने त अझै पनि हामीले यसलाई जनसङ्ख्या चाहिँ बढाउने नै हामीलाई चाहिँ लागिरहेछ। किनभने अब एउटा मात्रै पाल्दा दुईवटा हुँदाखेरि चाहिँ अब उसलाई पनि साथी हुन्छ, तर अब साथी चाहिँ त्यही हरिणहरू साथीको साथी चाहिँ उनीहरू छँदैछ जराहरू नै, तर यसको जोडी भेटाउनु पाएदेखि अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो कुरो।
जराहरू मात्रै। कार्यक्रमको अन्तिममा छौँ, अन्तिममा बिरुलाई के भन्ने? बिरु लिम्बूलाई।
होइन, अब यो कार्यक्रम तपाईँहरूले अब आएर चलाइदिनु भयो, यो कार्यक्रम चाहिँ अब धेरै दर्शकहरूले हेर्नु भएको छ, यो सबले हेरिदिनु होला। दुर्गाभिट्टा सामुदायिक वनको यो वन्यजन्तु आएर सबले हेरिदिनु भएको छ र अझै अगाडि बढिदियोस्। बिरु
लिम्बू,
लिम्बूलाई पनि अब यो कार्यक्रम चलाउनु भएको छ, यो अझै अगाडि बढोस् भन्दै यो दुर्गाभिट्टा सामुदायिक वन धनराज गुरुङले हवस् त धन्यवाद।
Thank you दाइ। लाखौँ दर्शकले गुरुङ दाइले निल गाई पालेर बसिरहेको कथा हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म बिरु लिम्बू र गुरुङ दाई झापाको कचनकल दुर्गाभिट्टा सामुदायिक वनबाट निलगाईको कथा यति नै राख्दै बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, सेयर, thank you दाई।
हवस्।
एकैछिन।